कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र म कार्यक्रम सञ्चालक मंगोल नेसनल अर्गनाइजेसन पत्री सनेश्वरी नगर सभाका सचिव रामचन्द्र गुरुङ र आजको यस कार्यक्रमलाई गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ बचाउँ भन्ने कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुन मंगोल नेसनल अर्गनाइजेसन पत्री सनेश्वरी नगर सभाका वर्तमान अध्यक्ष पूनम स्यामथाङ राईज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा जय मङ्गोल, सेवारो सेवा ठाकुरला।
नेसनल अर्गनाइजेसन पत्री सनेश्वरी नगर सभाको आयोजनामा मङ्गोल राष्ट्रसभा भोट दिनुपर्ने कार्यक्रमलाई काठमाडौँ केन्द्र कार्यालयबाट लिनुभएका
खिचिदिनु म
यो कि
प्रदेश नम्बर 1 जिल्ला मोरङमा लाई
यो गरिदिनु आज भन्नु त।
अहिले म भन्छु ल।
मङ्गलमय बनाउनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सभाका सदस्य सुरज खम्बुज्यूलाई आजको प्रमुख अतिथि साथै प्रमुख प्रशिक्षणको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध।
यो चलेपछि भिडियो भइरहेछ नि साइडबाट नि, यो मेरो प्रशिक्षण दिएको चाहिँ खिच्नु ल। यो यति मात्र
धन्यवाद सञ्चालकज्यू। आजको यस पत्री संसदीय नगर सभाका गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने अभियानमा उपस्थित हुनुभएका आजको प्रमुख अतिथि सुरज खम्बुज्यू र पत्री संसदीय नगर सभाका अध्यक्षज्यू र जिल्ला सभाका सदस्यज्यू र पत्री संसदीय नगर सभाका सम्पूर्ण वडाका सदस्यज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म सोम तामाङको तर्फबाट र सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त नम्बर 1 को तर्फबाट क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
आजको दिनमा हामीले यतिका दाजुभाइहरू दिदीबहिनीहरू भेला भएको देख्नु पाउँदाखेरि धेरै खुसीको लहरहरू छाइराखेको छ र योभन्दा अगाडि भनौँ 4-5 वर्ष अगाडि भनौँ भने यहाँ एकजना दुईजना मात्रै एउटा भित्री रूपमा गफसफ हुन्थ्यो, कुराकानी हुन्थ्यो। तर अहिले 4-5 वर्षको दौडानमा एउटा चोक चोकमा चाहिँ तपाईँ हाम्रो एउटा दाजुभाइ दिदीबहिनीहरूको एउटा धेरै सङ्ख्याको रूपमा चाहिँ हामीले देख्न पाउँदा हेर्न पाउँदाखेरि एउटा मङ्गोल दर्शनहरू सुन्नको निम्ति र बुझ्नको निम्ति उपस्थित हुनुभएकोमा यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीले मेन बुझ्नुपर्ने कुराहरू र यसमा चाहिँ हामीले एउटा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के आइराखेको रहेछ भन्ने कुराहरू, एउटा देशमा
घुमाउनु गाह्रो भयो।
यो चाहिँ अलिकति
भइराखेको एउटा स्थितिहरू र जुन हामीले चुनावमा भोट दिएर चाहिँ हामीले राज्य सत्तामा अहिलेसम्म पुर्याइराखेको छौँ।
यसको यो एउटा हराएको छ कि
विभिन्न पार्टीका नेताहरूलाई,
अलिक कालो चाहिँ देख्नु रहेछ।
ए त्यो के भन्दैन।
पार्टीहरूको जुन भनौँ एउटा एमाले भनौँ, एउटा काङ्ग्रेस भनौँ, एउटा माओवादी भनौँ, राप्रपा भनौँ, हरेक यो पार्टीहरूलाई हामीले चाहिँ सहयोग गरेर काँधमा काँध साथमा साथ दिएर हामीले चाहिँ राज्य सत्तामा नपुर्याएको होइन, पुर्याएकै हो।
ए उताबाट घाम पऱ्यो, यो साइडबाट हेर्नुहोस् त, त्यो झर्छ ए खोक्लो पारेर।
र अहिले आएर तपाईँ हामीले मात्रै होइन, हामीभन्दा अगाडिको अग्रज हाम्रा चाहिँ पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले पनि उहाँहरूलाई साथ नदिएको होइन, दिइराखेको हो। तर अहिलेसम्म आएर तपाईँ हामीलाई कुन स्थितिमा पार्यो र कुन अवस्थामा पार्यो भन्ने कुराहरू तपाईँ हामीले एउटा छुट्याउन सकिएन, एउटा केलाउन सकिएन। त्यसले गर्दाखेरि यो छुट्याउनु र केलाउनुको निम्ति एउटा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ योभन्दा 33 वर्ष अगाडिदेखि नै उहाँले चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूको निम्ति भनेर चाहिँ उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो। त्यही सङ्घर्ष, उहाँको सङ्घर्षले गर्दा नै आज तपाईँ हामी चाहिँ यहाँ भेटघाट हुने एउटा कामहरू भेटघाट हुन चाहिँ हामी सफल भइराखेको छौँ। एउटा दाजुभाइ दिदीबहिनी आमा बुवा भनेर एउटा चित परिचित हुनलाई हामीले चाहिँ पाएको छौँ। यो नै हाम्रो लागि ठुलो गौरवको कुरो र खुसीको कुरो मानिन्छ। किनभने योभन्दा अगाडि जुन तपाईँ हामीलाई के बनाइराखेको थिएछ त यो मुलुकमा भने एउटा जाति त्यो एउटा जात जाति भनेर चाहिँ छुट्याइएको रहेछ र यो मुलुकमा चाहिँ हरेकको पार्टीगत हिसाबले, एउटा राजनीतिक हिसाबले, एउटा धार्मिक हिसाबले तपाईँ हामीलाई चाहिँ एकदमै विभाजन गरेको हिसाब किताबमा चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँ हामी एकदमै अलग अलग भएर चाहिँ लिम्बू, राई, गुरुङ, तामाङ, मगर, यहाँ चाहिँ धिमाल, राजवंशी हरेकको यो जात जातिमा चाहिँ हामी अलग अलग भएर चाहिँ हामी कहिल्यै पनि माथि उठ्नु नसक्ने अवस्था चाहिँ तपाईँ हामीलाई बनाइदिएको भन्ने चाहिँ यो जुन मङ्गोल दर्शनहरूले चाहिँ हामीले चाहिँ बुझाइराखेको छ र स्पष्ट गराइराखेको छ। यसमा चाहिँ अब तपाईँ हामीले के गर्यौँ त भन्दाखेरि एउटा जस्तै एउटा आज हामीले यो कार्यक्रम एउटा वृक्षको बोट मुनि हामीले एउटा शीतल तापेर चाहिँ हामीले कार्यक्रम चलाइराखेको छौँ। एउटा मङ्गोल दर्शनहरू हामीले चाहिँ अब दिइराखेको छौँ, लिइराखेको छौँ भने जुन यो रुखलाई, यो बोटलाई चाहिँ हामीले मास्न पर्यो, यो बोटलाई चाहिँ हामीले चाहिँ अब उखाल्नु पर्यो, यसलाई मार्न पर्यो भने एकैचोटि यो रुखलाई हामीले काटेर ढाल्नु हामीले सम्भव हुँदैन, धेरै गाह्रो पर्छ। तर यसलाई चाहिँ एकदम नदेख्ने तरिकाले चाहिँ, एकदमै नबुझ्ने तरिकाले चाहिँ यो रुखलाई चाहिँ मास्नु हो, यसलाई चाहिँ काट्नु हो भने सबभन्दा पहिला यसको हाँगा काट्नु पर्यो, त्यस पछाडि यसको कुन जरा अलिक बाहिर निस्केको छ त्यो जरा काट्नु पर्यो, बिस्तारै बिस्तारै अनि त्यो जुन तपाईँको यो रुखहरूलाई चाहिँ रुख, ठुलो रुख चाहिँ कसरी चाहिँ सुकेर जान्छ हो। यही हिसाबले चाहिँ जति पनि यो मुलुकमा बसोबास गरेको 80% अहिन्दू मूलवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँ हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ मासिराखेको रहेछ भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट छ। तपाईँ हामीले चाहिँ जात जातिको रूपमा चाहिँ हामीले चाहिँ अलग अलग बनाएर हाम्रो धर्म, भाषा, लिपि, संस्कार, हाम्रो वेशभूषा, हाम्रो जति पनि हामीले पाएको हाम्रो हक अधिकारहरू चाहिँ तपाईँको छिन्दै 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 एकदम बिस्तारै बिस्तारै छिनाउँदै चाहिँ यिनीहरूले चाहिँ हामीले चाहिँ एकदमै माथि उठ्नु नसक्ने अवस्था बनाइदिएको छ। त्यसले गर्दाखेरि अहिले आएर तपाईँ हाम्रो चाडपर्व आएको बेलामा कसैलाई थाहा हुँदैन कतिखेर चाडपर्व आयो, कतिखेर गयो। गुरुङको लोछारहरू आएको बेला, तामाङको लोछार आएको बेला, लिम्बूहरूको उधौली उभौली, राईहरूको यो साकेला यो आएको बेला, जस्तो अब धिमालहरूको चाहिँ यो ढङढङे मेलाहरू आएको बेलामा कसैलाई थाहा हुँदैन यो कुरोहरू, कतिखेर आयो कतिखेर गयो कसैलाई थाहा हुँदैन। यसको निम्ति पनि लडाइँ गर्दा गर्दा, सङ्घर्ष गर्दा गर्दा, राज्यसँग लडाइँ गरेर चाहिँ एक दिन भए पनि छुट्टी हामीले पाउनुपर्छ हाम्रो चाडपर्वको लागि भनेर चाहिँ सङ्घर्ष गर्दाखेरि एक दिन छुट्टी दिने त भएको थियो, त्यो पनि यिनीहरूले ज्यादा भएर त्यो छुट्टी पनि कटाएर चाहिँ छुट्टी पनि नदिने बनाइराखेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी भनेको अहिलेसम्म के भएर चाहिँ बाँचेको रहेछौँ त यो मुलुकमा? हामीले चाहिँ त्यत्रो दुःख गरेर हाम्रो बाबुबाजेदेखि नै दुःख कष्ट गरेर चाहिँ उहाँहरूले चाहिँ राज्य सत्तामा पुर्याइयो। राज्य सत्तामा पुगेर चाहिँ अहिले हामीलाई चाहिँ के सेवा सुविधा दिएछ त? यो भूमि चाहिँ यो नेपालको यो जुन यो भूमिले चाहिँ के पाएछ त भन्ने कुरोहरू यहाँ छर्लङ्ग छ, स्पष्ट छ। अब यस कुरामा तपाईँ हामी चाहिँ अलिकति सजग भएर एउटा राजनीतिक चेतना एउटा दिमागमा घुसाएर चाहिँ तपाईँ हामी चाहिँ अब अगाडि बढ्ने दिनहरू, तपाईँ हामी चाहिँ एउटा दाजुभाइ रहेछौँ, दिदीबहिनी रहेछौँ, बुवा आमा हामी एउटै परिवारको हामी सन्तान रहेछौँ भनेर चाहिँ हामीले चाहिँ अब एकट्ठा हुनु जरुरी छ र यो दिनहरू हाम्रो आइराखेको छ। किनभने हामीले जात जाति जति पनि छुट्यायो, जति हामी छुटेर जान्छौँ त्यति फाइदा यहाँको जुन शासक आर्यनहरूलाई चाहिँ एकदमै फाइदा उनीहरूलाई पुगिराखेको छ। अब यो फाइदा चाहिँ अब यिनीहरूलाई पुर्याउने हो कि अब यो फाइदाहरू चाहिँ अब यिनीहरूलाई दिनु हुँदैन। अब हामीले नै हाम्रै मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई नै अब यो फाइदा चाहिँ दिनुपर्छ र हाम्रै मान्छे चाहिँ राज्य सत्तामा पुग्नुपर्छ, यो देश चाहिँ अब हामीले नै चलाउनुपर्छ भन्ने खालको अभियान अब हामीले चाल्ने हो त। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन आवाजहरू अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो दर्शनहरू पुगिराखेको छ। तर कतिपय ठाउँमा जुन मङ्गोल दर्शनहरू नपुगेको ठाउँमा हाम्रै अनुहार गरेको दाजुभाइ दिदीबहिनीहरूले मङ्गोल भन्ने बित्तिकै जिउमा काँडा बरेर उम्रिन्छ। किन उम्रिन्छ त भन्दाखेरि मङ्गोल भनेको त एउटा साम्प्रदायिक, एउटा जातीय द्वन्द्व ल्याउने, एउटा जातीय गाउँघरमा चाहिँ छरछिमेकमा चाहिँ लडाइँ ल्याउने, एउटा चाहिँ दुश्मन फैलाउने खालको सङ्गठन रहेछ यो भन्ने खालको भ्रम उहाँहरूको दिमागमा चाहिँ पसेको छ। र यो एकदमै 100% गलत हो। यो किन गलत हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कहिल्यै पनि त्यस्तो कोहीसँग दुश्मनी बनेर सङ्गठन अगाडि बढाएको छैन। अहिलेसम्म 33 वर्ष भइसक्यो।
33 वर्षभित्रमा त्यस्तो खालको जातीय द्वन्द्व ल्याउने भएदेखि कति ठाउँमा काटमार हुन्थ्यो होला, कति ठाउँमा मान्छेको ज्यान जान्थ्यो होला, कतिपय ठाउँमा चाहिँ मान्छेहरूको चाहिँ अपाङ्गहरू हुन्थ्यो होला। कसले गर्दा भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ लडाइँ गरेर मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूसँग चाहिँ जुलेर लडाइँ खेलेर चाहिँ अपाङ्ग भएको, मरेको भन्ने खालको समाचार अहिलेसम्म तपाईँहरूले सुन्नु पाउनु भएको छैन होला सायद। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको एउटा वैचारिक लडाइँ हो, विचारको लडाइँ हो। यो एकदमै तपाईँको मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको कुनै पनि विकास र तपाईँको यहाँनिर चाहिँ एउटा पहिचानको लागि मात्रै लडेको लडाइँ होइन। पहिचानको लागि लडेको भएदेखि तपाईँको एउटा भाषा लिपि संस्कार को लागि लड्थ्यो होला, तर भाषा लिपि संस्कार हाम्रो वेशभूषा मात्रै पाएर मङ्गोललाई पुग्नेवाला छैन।
लानु न।
किनभने मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको अस्तित्वको लागि लडेको छ। किनभने अस्तित्वविहीन बाँच्नु भनेको एउटा पशु जस्तै भएर चाहिँ बाँच्नु हो। तर अहिलेसम्म तपाईँ हामी भनेको मान्छे होइन, एउटा पशु जस्तो मात्रै भएर बाँचिराखेको छौँ। किनभने अहिलेसम्म तपाईँको यहाँको 80% अहिन्दु मूलवासी मङ्गोलहरूको दाजुभाइ दिदीबहिनीहरूको हक हितको लागि यो देशमा चाहिँ नाक थेप्चेर आँखा चिम्सेहरू पनि बसोबास गरेको छ र यो देशको चाहिँ मूलवासीहरू चाहिँ यिनीहरू हो भनेर चाहिँ संविधानमा अहिलेसम्म लेखिएको छैन। त्यसले गर्दाखेरि संविधानमा के लेखिएको छ त भन्दाखेरि खस आर्य दशनामी ठकुरी भनेर संविधानमा लेखिएको छ र उनीहरू एकदमै सुरक्षित छ। छेत्री बाहुनमा पनि उनीहरू कोही धनीहरू होला, कुनै अब गरिब बिहान के खाउँ बेलुका के खाउँ भन्नेहरू पनि होला, तर छेत्री बाहुन पनि गरिब छन् त उनीहरूको लागि चाहिँ किन हामीले चाहिँ त्यस्ता आवाज उठाउनु भन्ने खालको कुरोहरू पनि आउँछ। तर जति नै गरिब भए पनि, जति नै पीडित भए पनि उनीहरू भनेको एउटा संविधानमा चाहिँ उनीहरू सुरक्षित छ। उनीहरू किनभने एउटा नेपालको कानुनभित्र उनीहरू छ। त्यसले गर्दाखेरि उनीहरू एउटा मान्छे भएर चाहिँ उनीहरू बाँच्न पाएको छ। त्यसले गर्दाखेरि हामी जति नै धनी हौँ, जति नै विद्वान हौँ, जति नै हामी पढालेखा हौँ, तर हामीलाई अहिलेसम्म यो नेपालको नाक थेप्चेर आँखा चिम्सेहरू पनि यो नेपालको मान्छेहरू हो, यिनीहरू पनि नेपालको नागरिक हो भनेर अहिलेसम्म लेखिएको छैन संविधानमा। त्यसले गर्दाखेरि अहिलेसम्म तपाईँ हामी मान्छे भएको छैनौँ। किनभने यो ढुक्क हुनुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, तपाईँहरूले पनि बुझ्नुहोस्। तपाईँ हामी भनेको सिर्फ अहिलेसम्मको लडाइँ भनेको खानु र लाउनु बाहेक हामीले केहीको लागि पनि हामीले लडाइँ गरेको छैनौँ। त्यसले गर्दाखेरि लडाइँ भनेको उनीहरूले गर्यो, उनीहरूले गरेर उनीहरूले जितेर पनि गइसकेको छ। तर हामीलाई यहाँनिर के बनायो त भन्दाखेरि जात जाति छुट्यायो, जात जाति मात्रै छुट्याएर भएन। हामीले हरेकको आदिवासी अरे, जनजाति अरे, मतवाली अरे, योभन्दा पहिला त अझ हाम्रो बाबुबाजेको पालामा त पाखे अरे, खर्पाने अरे, ढाक्रे अरे, होइन, भुस्तिक्रे अरे, हरेकको नाम राखेर चाहिँ हामीलाई चाहिँ अहिलेसम्म यो अवस्थामा पुर्याइराखेको छ। हाम्रो बाबुबाजेले नसहेको होइन, सहेको हो उहाँहरूले। किनभने उहाँहरूले पनि आफ्नो वेशभूषा हरेकको चाहिँ उसमा चाहिँ उनीहरूले पनि सुरक्षा गरेर आएकै हो। त्यस समयमा उनीहरूले बोल्नु पनि पाउने थिएन, पढ्नु पनि पाउने थिएन, कतै गएर कार्यक्रम पनि गर्नु पाउँदैन थियो। किनभने एकतान्त्रिक शासन उहाँहरूले चलाएको थियो। त्यो एकतान्त्रिक शासनले जे भन्यो त्यही मान्नुपर्ने थियो। तर अहिले आएर त लोकतन्त्र आयो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेकै हाम्रो प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै बोल्नुभएको कुराहरू हो। कुनै पनि पार्टीको अहिलेको ठुल्ठुला नेताहरू भनेको छ, ठुल्ठुला पार्टीहरू भनेको छ, र लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेको कुनै पनि पार्टीको नेताले बोलेको कुरो होइन। यो कुरो भनेको Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले बोलेको कुराहरू अहिले सफल भएर आइरहेको छ, जित भएर आइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी पनि अब एकजुट भएर तपाईँ हामीले पनि अब कसलाई भोट दिँदाखेरि चाहिँ हामीले चाहिँ सुरक्षित हुने रहेछ, कसले चाहिँ अब भोट नदिँदाखेरि चाहिँ हामी यो अवस्थामा पुग्ने रहेछ भन्ने कुरोहरू चाहिँ हामीले पनि अब ख्याल राखेर हामीले लडेको लडाइँले चाहिँ भोलि गएर हाम्रो लागि भन्दाखेरि नै हामीभन्दा पछाडिको भावी पिँढीहरूको लागि चाहिँ हामीले चाहिँ लड्नु जरुरी छ। किनभने हामीले लडेको लडाइँले हामीले नै सफलता पाउँछौँ भन्ने छैन। हामीले अहिले एउटा कुनै पनि फलको बिरुवा रोप्यौँ भने हामीले नै त्यो फल खानुपर्छ भन्ने छैन। हामीले त्यो बिरुवा रोप्यौँ भने त्यो फल भोलि अवश्य पनि हाम्रो छोराछोरीले खानु पाउँछ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चालेको कदमहरू, मंगोल नेसनल अर्गनाइजेसनले दिएको दर्शनहरू सितिमितिको दर्शन छैन। यो नेपालभर मात्रै चल्ने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको जस्तो राजनीति होइन हाम्रो। किनभने यो भनेको विश्वमै चल्ने खालको राजनीति हो मंगोल नेसनल अर्गनाइजेसन भनेको। त्यसले गर्दा कसैले पनि औल्याउन सक्दैन कि यो सङ्गठन भनेको यस्तो भनेर। किनभने एउटा मानवहरूको लागि उद्धार, एउटा चाहिँ लोकतन्त्र आएपछि लोकतन्त्रले के गर्नुपर्ने र कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै बोल्न सकेको छ, कुनै पनि पार्टीले बोल्न सकेको छैन।